धर्म होइन, मानवता जितोस्। नमस्कार। आज हामी एउटा अत्यन्त संवेदनशील तर आवश्यक विषयमा कुरा गर्दैछौँ। यस्तो विषय जसले केवल एउटा समुदायलाई होइन, सम्पूर्ण समाजलाई हुन्छ। त्यो विषय हो धार्मिक सद्भाव। के मानिस जन्मिँदा कुनै धर्म लिएर जन्मन्छ? उत्तर स्पष्ट छ, हुँदैन। एउटा नवजात शिशुले न हिन्दू चिन्छ, न बौद्ध, न मुस्लिम, न क्रिस्चियन, न किराँत। उसले केवल मायाको भाषा बुझ्छ। ऊ हाँस्न जान्दछ, रुन जान्दछ, तर घृणा गर्न जान्दैन। घृणा सिकाइन्छ, प्रेम पनि सिकाइन्छ। त्यसैले समाजले के सिकाउँछ भन्ने कुराले भविष्य निर्धारण गर्छ। नेपाल विविधताको सुन्दर बगैँचा हो। यहाँ अनेक धर्म, जाति, भाषा र संस्कृतिका मानिस शताब्दीौंदेखि सँगै बसेका छन्। मन्दिरको घन्टी र मस्जिदको अजान, गुम्बाको शान्त प्रार्थना र चर्चको भजन, यी सबैको नेपालको सांस्कृतिक पहिचानलाई समृद्ध बनाएका छन्। तर कहिलेकाहीँ समाजमा तनाव पनि देखिन्छ। त्यस्ता घटनाले धेरैलाई चिन्तित बनाउँछ। यस्तो बेला हामीले दोषारोपणभन्दा पनि कारण बुझ्ने प्रयास गर्नुपर्छ। धार्मिक असहिष्णुता प्राय एउटै कारणले होइन, धेरै कारणहरूको मिश्रणबाट पैदा हुन सक्छ। गलत सूचना, अफवाह, सामाजिक सञ्जालमा फैलिने भ्रामक सामग्री, संवादको कमी, आर्थिक असन्तुष्टि, कट्टर सोच र कहिलेकाहीँ विभिन्न स्वार्थका कारण मानिस आर्थिक असन्तुष्टि, कट्टर सोच र कहिलेकाहीँ विभिन्न स्वार्थका कारण मानिसहरूबीच अविश्वास बढ्न सक्छ। त्यसैले कुनै धर्म, एक धर्म, समुदाय वा समूहलाई दोषी ठहर गर्नु समाधान होइन। इतिहासले एउटा कुरा बारम्बार देखाएको छ, जब मानिसहरूलाई विभाजन गरिन्छ, समाज कमजोर हुन्छ। जब समाज कमजोर हुन्छ, विकास रोकिन्छ। जब विकास रोकिन्छ, भविष्य अन्धकारमय बन्छ। वास्तविक प्रश्न यो होइन कि हाम्रो धर्म के हो। वास्तविक प्रश्न यो हो, हामी कस्ता मानिस हौँ। यदि हामी सत्य बोल्छौँ, अरूलाई सम्मान गर्छौँ, दुखीलाई साथ दिन्छौँ र अन्यायको विरोध गर्छौँ भने हामी मानवताको बाटोमा छौँ। यही मूल्यहरू संसारका धेरै धर्महरूले पनि सिकाउँछन्। यदि कुनै व्यक्तिले धर्मको नाममा हिंसा गर्छ भने त्यो उसको व्यक्तिगत कर्म हो। त्यसलाई सम्पूर्ण धर्म वा समुदायको प्रतिनिधित्व ठान्नु उचित हुँदैन। हिंसाले घाउ मात्र दिन्छ, समाधान दिँदैन। कल्पना गर्नुहोस्, एउटा सानो झगडाले दुई परिवारको सम्बन्ध बिगार्छ। एउटा ठूलो द्वन्द्वले गाउँ नै विभाजित गर्न सक्छ। अझ धार्मिक द्वन्द्वले पुस्तौंसम्म अविश्वास छोड्न सक्छ। त्यसको मूल्य निर्दोष मानिसहरूले तिर्नुपर्छ। त्यसैले हामी सबैको जिम्मेवारी छ, हामीले सुनेको हरेक कुरा तुरुन्तै विश्वास नगरौँ। तथ्य जाँचौँ, उत्तेजनाभन्दा विवेक रोजौँ, विवादभन्दा संवाद रोजौँ, रिसभन्दा सम्मान रोजौँ। यदि तपाईँ हिन्दू हुनुहुन्छ भने मुस्लिम छिमेकीको सम्मान गर्नुहोस्। यदि तपाईँ मुस्लिम हुनुहुन्छ भने हिन्दू छिमेकीको सम्मान गर्नुहोस्। यदि तपाईँ बौद्ध, किराँत या क्रिस्चियन वा अन्य कुनै आस्थाका हुनुहुन्छ भने पनि अरूको विश्वासलाई सम्मान गर्नुहोस्। सम्मानले सम्मान जन्माउँछ। हामीले आफ्ना बालबालिकालाई सिकाउनु पर्ने पहिलो पाठ घृणा होइन, मानवता हो, किनकि आजका बालबालिका नै भोलिका समाज हुन्। नेपालको शक्ति हाम्रो विविधतामा छ। फरक फरक चाडपर्व, फरक भाषा, फरक परम्परा, यी कमजोरी होइनन्, सम्पत्ति हुन्। यही विविधताले नेपाललाई सुन्दर बनाएको छ। आउनुहोस्, हामी सबैले एउटा प्रण गरौँ। कुनै पनि अफवाहले हाम्रो सम्बन्ध तोड्न नपाओस्। कुनै पनि घृणाले हाम्रो हृदय जित्न नपाओस्। कुनै पनि स्वार्थले हाम्रो मानवतालाई हराउन नपाओस्। हामी धर्मभन्दा माथि उठ्न होइन, धर्मले सिकाएको मानवता व्यवहारमा उतार्न प्रयास गरौँ। किनकि अन्ततः मन्दिर, मस्जिद, गुम्बा वा चर्चभन्दा ठूलो मन्दिर मानिसको हृदय हो। यदि त्यो हृदय प्रेमले भरिएको छ भने समाजमा शान्ति हुन्छ। यदि त्यो हृदय घृणाले भरियो भने संसारको कुनै शक्ति पनि शान्ति कायम गर्न सक्दैन। आउनुहोस्, एक अर्कालाई सम्मान गरौँ, सद्भाव बाँडौँ र नेपाललाई प्रेम, सहिष्णुता र एकताको उदाहरण बनाऔँ। धर्म फरक हुन सक्छ, तर हाम्रो भविष्य साझा छ। मानवता नै हाम्रो सबैभन्दा ठूलो परिचय हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।